मित्रहरू, वास्तवमा हामीले कुनै पनि विषय विधा राम्रोसँग पूर्ण रूपमा नियम पुर्याएर गर्न सकेन भने त्यसबाट पूर्ण लाभ हुँदैन, उल्टो नोक्सान हुन सक्छ। त्यसैले गर्दाखेरि हामीले गोमूत्र सेवन गर्दाखेरि जुन नुन अन्न नखुवाएको शुद्ध नस्लको देशी गाई, जुन चाहिँ दिनभरि जङ्गलमा चराएको हुन्छ, नुन अन्न पराल नखुवाएको गाईको गोमूत्र, त्यो पनि सुर्योदय हुनुभन्दा अगाडिको पहिलो पटकको गोमूत्र, त्यो गोमूत्र चाहिँ प्रत्येक गाईको छुट्टै छुट्टै भाँडामा, माटोको भाँडामा या सिसाको भाँडामा थाप्नुपर्छ। त्यसपछि प्रत्येक गोमूत्रको स्याम्पल लिएर पि.एच. लेभल र अन्य परीक्षणहरू गरिसकेपछि मसिनो सुतीको कपडा वा मलमलको कपडाले चाहिँ 7 पटक छान्नुपर्छ, फिल्टर गर्नुपर्छ। त्यसपछि माटो वा सिसाको भाँडामा ढकन लगाएर राख्नुपर्दछ। यसरी राखेको गोमूत्र चिसो ठाउँमा, कोठाको कुनै पनि चिसो ठाउँमा राख्नुभयो भने 7 दिनसम्म खान योग्य हुन्छ। तर दैनिक त्यसको गुण चाहिँ घट्दै जान्छ, स्वादहरू परिवर्तन हुँदै जान्छ, तर 7 दिनसम्म खान सकिन्छ। फ्रिजमा राख्दा भने 15 दिनसम्म मजाले ढुक्कसँग राख्न सकिन्छ र त्यसको गुणहरू पनि यथावत रहन्छ। मतलब केही मात्रामा त घट्छ, तर स्वाद र गुणमा चाहिँ धेरै फरक आउँदैन। त्यस गोमूत्रमा क्रिस्टलको टुक्राहरू डुबाएर राख्ने हो भने चाहिँ अझै लामो समयसम्म ताजा रहन्छ र उर्जावान रहन्छ। दैनिक ताजा गोमूत्र उपलब्ध हुने ठाउँमा त यस्तो गर्नु परेन, तर जहाँ ताजा गोमूत्र दैनिक उपलब्ध हुँदैन त्यसको लागि चाहिँ यसरी नियमित रूपमा गोमूत्रको सेवन गर्न सकिन्छ। गोमूत्रको लाभ त धेरै छन् र मात्रा तरिका व्यक्तिको अवस्था अनुसार मात्रा मिलाउनु पर्ने हुन्छ। उमेर, अवस्था, रोग समस्या अनुसार, सिजन अनुसार मात्रा मिलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले दक्ष वैद्य तथा प्राकृतिक आयुर्वेदिक चिकित्सकहरू, पञ्चगव्य चिकित्सकहरूबाट सल्लाह लिएर मात्रा मिलाउँदाखेरि राम्रो हुन्छ।
जय गौमाता।